सबै इभेन्ट्सहरूको आधारभूत तहको मूल्याङ्कनमा हामीले राखेका छौँ। त्यसै गरेर 9, 10, 11, 12 र माध्यमिक तहका सम्पूर्ण इभेन्ट्सहरूलाई माध्यमिक तहमा राखेका छौँ र मूल्याङ्कन आधारहरू पनि हामीले कार्यपालिकाबाटै, सियारी गाउँ कार्यपालिकाबाटै पारित गराएर कुन कुन इभेन्ट्सको लागि कति कति अङ्क प्रदान गर्ने भन्ने सन्दर्भमा हामीले सियारी गाउँ कार्यपालिकाबाट बैठकबाट निर्णय गरेर मूल्याङ्कनका आधारहरू पनि हामीले तय गरेका थियौँ। मूल्याङ्कनका आधारहरू तय भएका कुराहरूको सन्दर्भमा 4x400 को 1600 दौडको, 1500 दौडको, कबड्डी र भलिबल यो चारवटा इभेन्ट्सहरूमा हामीले प्रथम हुनेलाई 7 अङ्क, द्वितीय हुनेलाई 5 अङ्क र तृतीय हुनेलाई 4 अङ्क प्रदान गर्ने निर्णय गरेका थियौँ। र यो बाहेक सबै इभेन्टहरूमा प्रथम हुनेलाई 5 अङ्क, द्वितीय हुनेलाई 3 अङ्क र तृतीय हुनेलाई 2 अङ्क यसरी प्रदान निर्धारण गरेका छौँ मूल्याङ्कन आधारहरू। यसरी हेर्दाखेरि हामीले भर्खरै अहिले माध्यमिक तहको कबड्डी र भलिबल भर्खरै समाप्त भएको र भर्खर भर्खर मैले यो रिजल्ट तयार गरेको छु। मैले यहाँ समग्रमा रिजल्टको कुरा गर्दाखेरि हाम्रो आधारभूत तहमा 1 देखि 8 तहको आधारभूत तहमा हाम्रा सामुदायिक विद्यालयहरू 16, संस्थागत विद्यालयहरू सरी सामुदायिक विद्यालयहरू 25, संस्थागत विद्यालयहरू 16 र धार्मिक मदरसाहरू सञ्चालन रहेका 3वटा गर्दाखेरि 25 र 16 41 र 3 44 45वटा विद्यालयहरूको यसमा प्रतिनिधित्व भएको सन्दर्भमा हाम्रो आधारभूत तहमा 20वटा विद्यालयहरूले कुनै न कुनै इभेन्ट्सहरूमा प्रथम, द्वितीय, तृतीय उहाँहरूको प्रतिनिधित्व भएको छ। र यसरी भन्नुपर्दा प्रतिस्पर्धाहरू गत सालको तुलनामा अहिले धेरै प्रतिस्पर्धाहरू भएको छ र अङ्क पनि प्रतिस्पर्धा भएको छ। र गत सालको मूल्याङ्कन हामीले 3 2 1 सबै इभेन्टहरूमा 3 2 1 गरेका थियौँ, अहिले थोरै परिमार्जन गऱ्यौँ। र मैले आधारभूत तहको नम्बर सुनाउनु पर्दाखेरि 20वटा आधारभूत तहको नतिजा सुनाउँदाखेरि 20वटा विद्यालयहरूको नतिजा यहाँ भएको छ। र मैले सबभन्दा पहिलो विद्यालय भएकै मैले यहाँ चाहिँ घोषणा गर्न चाहन्छु। प्रतिस्पर्धा नजिकै अन्तर 5 अङ्कको मात्रै अन्तर छ। पहिलो भएको विद्यालय र आधारभूत तहको सिल प्राप्त गरेको विद्यालय र दोस्रो विद्यालयको बिचमा 5 अङ्क मात्रै अन्तर छ, होइन? त्यसो भए पहिलो विद्यालय त्यो अन्तर भनेको संस्थागत विद्यालयहरूको बिचमै छ। फेरि हेर्नुहोस्, त्यसमा सामुदायिक विद्यालयहरू पछि छन्, संस्थागत विद्यालयहरू प्रतिस्पर्धा भएको छ र त्यो संस्थागत विद्यालय आधारभूत तहको सिल प्राप्त गर्न सफल विद्यालय दुर्गा शैक्षिक गृह भएको छ। उनले 41 अङ्क प्राप्त गरेको छ भने त्यो प्रतिस्पर्धी विद्यालय कडा प्रतिस्पर्धा, कडा कडा चुनौती दिएको छ। संस्कार माध्यमिक इङ्ग्लिस बोर्डिङ स्कुलले 36 अङ्क प्राप्त गर्नु छ र यो आधारभूत तहको सिल प्राप्त गर्न सफल भएको छ दुर्गा शैक्षिक गृह। र उहाँहरूलाई सबैलाई विद्यालय परिवार, प्रधानाध्यापक सबैलाई, विषय गेम शिक्षक सबैलाई म बधाई दिन चाहन्छु। त्यस्तै गरेर माध्यमिक तहको कुरा गर्दाखेरि माध्यमिक तहमा 14 विद्यालयहरू यसमा संलग्न हुनुभएको छ। संलग्न 2वटा विद्यालयहरूको नतिजा 0 छ। यो पनि चाहिँ हामीलाई चुनौती छ। यो शिक्षाको हामीले गुणस्तर अभिवृद्धि गर्ने कुरा गरिरहँदाखेरि दुईवटा विद्यालयको नतिजा शून्य हुँदाखेरि यसमा थप चाहिँ करेक्सन गर्नुपर्ने आवश्यकता छ भने यसमा पनि प्रतिस्पर्धै छ, तर प्रतिस्पर्धा अलिकति फरक छ। यसमा सामुदायिक विद्यालय र संस्थागत विद्यालयको बिचमा छ र गत सालकै नतिजा यसमा दोहोरिएको साँच्चै भन्ने हो भने र गत साल माध्यमिक तहको चाहिँ सिल चाहिँ पब्लिक माध्यमले जितेको थियो र यसपटक पनि 49 अङ्क ल 49 अङ्क प्राप्त गर्न पुगेको छ र थप मेहनत र चुनौती पनि छ, किनभने दुर्गा शैक्षिक गृह र संस्कारले टक्कर दिइरहेका छन्, चुनौती दिइरहेको छ। त्यसैले पब्लिक माविले पनि अहिले जिते पनि अर्को पटक हम्मी हम्मी गर्ला है साथीहरू, मेहनत गर्दै जानुहोस्।
सबैलाई शुभकामना छ, बधाई छ। विद्यालय परिवार प्रधानाध्यापक व्यवस्थापन समिति सबैलाई बधाई छ भन्दै मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।